Guys, welcome back to my YouTube channel. आज पनि हामीलाई बाहिर जाने चाहिँ एकदम जुरेको छ करुणा राई र मलाई। म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि I hope सन्चै हुनुहुन्छ होला होइन। अब के भन्नु, ऊ माथिको भैयाले चाहिँ मलाई बिमला कि बिमला भन्दै बोलाउँदैछ। ऊ माथि ऊ माथिको भैया, आप लोग भी निकल रहे ना इधर।
क्या है क्या है, आ जाओ इधर इधर।
अनि हामी चाहिँ आज फेरि आज चाहिँ स्पेसली के हो भने म हजुरहरूलाई भन्दैछु, मेरो दिदीको बर्थडे हो, दिदीको होइन, मेरो दिदीको बर्थडे हो। अनि त्यही भएर हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। अब के के लिन्छौँ भनेर हामी तपाईँहरूलाई उतै देखाउँछु ल। अब यहाँनिर उबर आउँदैछ अनि हामी जान्छौँ। यहाँको नजारा हजुरहरूलाई देखाउन चाहन्छु। हाम्रो नजारा चाहिँ यस्तो छ यहाँनिर, ट्याङ ट्याङ ट्याङ। अनि यतापट्टि चाहिँ मन्दिर छ, अनि यतापट्टि चाहिँ यस्तो छ नजारा। अनि हाम्रो सेक्रेटी यहाँ म हजुरहरूलाई उता गएर के के गर्छौँ हामी हजुरलाई देखाउँछु ल। ट्याङ ट्याङ ट्याङ। अहिले चाहिँ हाम्रो उबर पनि आएर हामी चाहिँ जाँदैछौँ। ए साथीहरू, we are here. Karuna here, इकडा birthday girl. I'm here. म हजुरहरूलाई बाहिरको नजारा देखाउने छु। यहाँबाट जान्छ सर र र र र सर र र सर र सारङकोटको सिरेटो पछ्यौरीको उडो पल्ला छेउ बाँधना मायाले गाँठो पारी बलियो, दुईटा मुटु एउटै पारियो। हामी चाहिँ खतरा फेरि गायिकाहरू पनि हो है भनौँ नमिल्ने। नजारा यस्तै छन् है तेलङ्गानाको नजारा म हजुरहरूलाई देखाउँछु। यहाँदेखि मेन रोडमा आइयो, अब जान्छ सर भयो। हामी चाहिँ अब फाइनली उता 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 क्यारनको उता गएर रुममा गएर अनि अहिले चाहिँ बाउन्समा आएको छौँ।
बाउन्स।
बाउन्सबाट यहाँ एउटा दिदी आउनुहुन्छ, म हजुरहरूलाई देखाउँछु ल। अहिले आउनुभएको छैन, आउनु भएपछि म हजुरहरूलाई देखाउने छु। यहाँ बाहिरको नजारा चाहिँ म हजुरहरूलाई देखाउँदैछु।
के गर्नु? तेरो फोनमा म पैसा ल्याइदिन्छु कि नानालाई दिनु ल।
बिजी छ
कति? 5। 5000? एकछिन 12 बजीसम्म आउनु।
होसना तेरा तोबा तोबा। अनि दिदीको चाहिँ आज क्लाइन्ट रहेछ, अनि त्यही भएर आउनु भ्याउनु भएन। अनि छोरी चाहिँ यहाँ छ, मम्मी चाहिँ त्यहाँ छ। नजारा हेर्नुहोस् यहाँको।
Happy birthday.
तथास्तु
Client छ यहाँ।
हाम्रो दिदी हुनुहुन्छ बाउन्समा।
आमामा कस्तो गरम हौ।
अनि
आनु हट हट हो नि त। पैसा उ त्यसकोमा ल्याइदिइरहेको भर्खर आउँदैन र।
ल ल ल उयो मैले यहाँ उयो गरिरहेको छु कि
हटहट उन्दी कसो राम्री हुनुभएको हौ नि हाम्रो दिदी।
हेर्न बेसा जस्तो कस्तो देख्छ खुट्टाले राम्रो छ।
करुणा दिदी चाहिँ पुरा बेसार जस्तो बेसारी हुनु हिँड्नुहुन्छ।
पऱ्यो भएर मरिसक्यो। अघि क्यारम जाने सुरुवाल खोलेर बसेको।
के हो यो?
ल जाउँ अब, जाउँ भागौँ, बाई।
बाई बाई बाई।
हेर्नु न बोकेको चाहिँ स्टाइल चाहिँ। ल दिदी बाई, बच्नुहोस् ल, बाई। जाँदैछौँ अहिले चाहिँ हामी करुणा राई र म चाहिँ अब जाँदैछौँ। अब हामी रतनदीप जान्छौँ। अनि रतनदीप गएर के के, रतनदीप जे भए पनि त्यही हो होइन।
रतनदीप होइन, रत्नदीप। कालो कामै
हामी चाहिँ जाँदैछौँ। अनि अब अनि गएर चाहिँ हामी होइन के के सपिङ गर्छौँ भनेर म हजुरहरूलाई देखाउने छु। रत्नदीप भन्छ दिदीले, म भन्छु रतनदीप। त्यही हो है, गाह्रो देखाउनै पाइनँ नि हौ बाउन्स त। यहाँ हो, यही हो। अनि आरती दिदी र क्यारनको बाउन्स चाहिँ त्यही हो। अनि करुणा दिदी र म चाहिँ फाइनल यता हिँड्दैछ गर्दै।
हामी चाहिँ आउँछ जान्छ आउँछ।
एकदम धेरै घाम घाम, कति धेरै घाम छ, तर पनि हामी घाममा पनि हिँड्नुपर्ने हुन्छ होइन। म देखाउँछु ल हजुरहरूलाई रत्नदीप हो कि रतनदीप हो भनेर त्यहाँ पुगेपछि हजुरहरूलाई देखाउने छु है त। ट्याङ ट्याङ। हामी अब रतनदीप दीप छ त नि, रतनदीप भन्दा पनि छ, रत्नदीप भन्दा पनि हुन्छ। तर अहिले हामी अब यसो गरेर हिँड्दैछौँ, एकजना यता ट्याङ ट्याङ गर्दै, म यताबाट ट्याङ ट्याङ गर्दै हिँड्दैछु होइन।
ट्याङ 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 गर्दै।
अब रोड क्रस गर्नुपर्ने हुन्छ हामीले होइन। अब ऊ यहाँ छ रत्नदीप कि रतनदीप हो, तपाईँहरू आफै पढ्नु होला होइन।
म क्लास फेल भएकोले भन्नु।
म 12मा कतिचोटि दुईचोटि फेल भएको मान्छे हो होइन, तपाईँहरू आफै बुझ्नुहोस्।
अनि क्रिया गाडी त आएको रहेछ त।
यो ठुल्ठुलो गाडी आउँदा चाहिँ अलिक साह्रै डर लाग्छ हौ। ऊ यहाँ पारी जानुपर्ने हामी चाहिँ होइन। रत्नदीप हो कि रतनदीप हो? अब खै बाटो क्रस गर्ने जेब्रा क्रसिङ छैन यहाँ। अनि अमै त अनि हामी कसरी काट्नु? ऊ पारी जानुपर्ने हामी। एकछिनै दिदी, अब यहीँ उभौँ। अनि आएको आएको गर्छ। अनि आम्मामा कति धेरै हौ। एकछिनै फाइनल्ली हामीले बाटो क्रस गऱ्यौँ। अब यता यहाँ रतनदीप जाने
अब यहाँ छ अगाडि गएर बाटो।
आउनु, कुदौँ न,
कुद्नु हुँदैन,
कुदौँ भनेको करुणाले मेरो हात यसरी समाएको छ। अनि
कुद्नु हुँदैन। कुद्यो भने उनीहरू पनि झुक्किन्छ, हामी पनि झुक्किन्छ।
अब यहाँ प्रस्थान गर्नुपर्ने हुन्छ। यहाँ अब खै भिडियो गर्नु चाहिँ दिन्छ कि दिँदैन, I don't know.
अब यहाँ हाम्रो सामान चाहिँ यहाँ राख्नु अब।
थाहा छैन, दिँदैन होला भिडियो गर्नु त। दिदी is here, गुड्काउनु हुँदैछ।
के लानुपर्ने? बिर्सिगयो त अब।
लिस्टै छैन अब, लिस्ट नभएपछि चाहिँ रतनदीपमा तपाईँहरूलाई के के चाहिन्छ सबै थोकहरू छ है, थोक वस्तुहरू। ऊ छ ऊ कुकम्बरहरू। अब दिदी त्यो त कुकम्बर होइन त,
त्यो फर्सी हौ।
फर्सी चाहिँ अनि हामीले किन नल्याइदिएको त सब्जीमा? 199, 200 रुपियाँ केजी रहेछ है। हामी चाहिँ करुणा दिदीको बर्थडेको सपिङ गर्नु आएको हो नि त, अनि भेजिटेबल्सहरू पनि किन्नुपर्ने छ। कागती लानुपर्छ होला, अमिलो छैन। अनि दिदी चाहिँ यहाँ छान्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हेर्नु सुटुनी यस्तो छ होइन। दिदी ऱ्याडिस लाने कि नलाने? छ्या, अब मुला पनि लानुपर्ने हुन्छ होइन। सपिङ गरिसकेपछि देखाउँछु म हजुरहरूलाई ल के के सामानहरू हामीले लियौँ भनेर। दिदीले
कितना है टोटल?
हामी के बेकरीमा पनि आइपुग्यौँ है। बेकरी करुणा दिदीको लागि चाहिँ योवाला
वो क्या बोलते हैं, स्पंज क्या होता है ना, वो फ्रिज नहीं है हमारे घर पे।
फ्रिज कूलिंग नहीं उसको।
कूलिंग वाला क्या बोलते हैं ना, वो ऐसा वो नहीं बिगड़ता ना विदाउट फ्रिज भी, वैसा वाला।
तो आपका कट करके टाइम के आके ले लो, कट करके टाइम का आके ले लो।
हाँ
वो कूलिंग के क्या बोल रहे ना आपका।
हाँ, कूलिंग का ही है।
7:30मा लाने भने त अनि भरे ढिलो गर्दा पनि त हुन्छ होला नि त दिदी। हामी चाहिँ केक लिन आएर अहिले
राइट,
अब हामी चाहिँ आइसक्यौँ फाइनली गाइस।
फाइनली गाइस हो गएर लगतै
करुणा राई गर्मीले फ्यालात्तै भयो होइन। अनि भन्नुहुन्छ तपाईँहरूको यहाँ हेर्नुहोस् अब सबै छ बर्थडेको चाहिने सामानहरू। अनि केक चाहिँ हामीले अर्डर गरेर आएको छौँ। फाइनली हामी हाम्रो घर पुग्नु आँट्यौँ है। अब म तपाईँहरूलाई देखाउँछु। गर्मी भएर केही गर्नु सकेन। राइट राइट राइट
राइट right left भन्दै घर पुग्न पर्यो।
राइटमै घर पुग्छु म।
लेफ्ट हो,
कसरी लेफ्ट हौ?
यो सिधा राइट पर्छ नि, यो लेफ्ट पर्दैन हो नि।
ए यता जाँदा भनेको म यो डाइरेक्ट लाँदा भनेको। हामी घर पुग्नु आँट्यौँ, हामी घर पुग्नु आँट्यौँ।
राइट लेफ्ट राइट
अब गएर यस्तो पानी पिउनेवालामा छु, साह्रै तिर्खा लागिरहेछ गर्मी भएर। हामी आइपुग्यौँ।
सेक्रेटरी अगाडि बैठा है ना, उधर ही छोड़ ये तो डाइरेक्ट उधर ही लेके जाते।
साथीहरू, अब चाहिँ हामी बाहिरबाट आएर सपिङ गरेर आएर पनि नुहाइधुवाइ गरेर पुरा रुमहरू निकै सफा गरिसकेँ। अनि आज चाहिँ दिदीको बर्थडे हो नि त, अब कसरी बर्थडे सेलिब्रेट गर्छौँ हामी सबै हजुरहरूलाई देखाउनेछु ल। यहाँ चाहिँ अब दिदीले सबै खानेकुराहरू रेडी गरिसक्नु भएको छ, पनिर, अनि यहाँ चाहिँ अचार होला सायद। ए यहाँ के हो दिदी, यो के हो? यो पनि पनिरै अरे। अनि त्यहाँदेखि यो चाहिँ अचारको लागि यहाँ रेडी गरेको छ। अनि के भन्छ, आज चाहिँ दिदीको फास्टिङ हो नि त, त्यही भएर आज पुरा भेज हामीले रेडी गरेको छौँ होइन। यहाँनिर चाहिँ पाक्दैछ, ओ वाउ पुलाउ पाकिसकेछ। अनि म हजुरहरूलाई देखाउने छु ल बर्थडेको डेकोरेसन।
यहाँ भर्खर जन्मेकोलाई यहाँ भाँडा भर्खर जन्मेकोलाई यहाँ पकाउनु लाएर भाँडा मसाल्नु लाएर छु।
यी जन्मेको मान्छे चाहिँ भाँडा धुँदैछ, भर्खर जन्मेको करुणा दिदी, तर भाँडा माझ्दै हुनुहुन्छ होइन। अब म चाहिँ जाँदैछु, तपाईँहरूलाई कस्तो गरेको छौँ है हामीले डेकोरेसन हेर्नुहोस् ल। अनि ट्याङ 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 ट्याङ, यो चाहिँ हामीले गरेको डेकोरेसन। एउटा चाहिँ भुइँमा बसेर केही खदक खदक तान्दैछ। यो चाहिँ हामीले बनाएको डेकोरेसन हो। अब यहाँनिर बर्थडे मनाउने खासमा चाहिँ हामीले यो ब्याकग्राउन्डको यो डेकोरेसन गर्ने चाहिँ एउटै खालको सेम यो स्टारवाला नै भनेर लिएको, तर त्यो चाहिँ सिम्पलवाला रहेछ। एकै खालको ल्याउँदा चाहिँ राम्रो देख्थ्यो, तर टु टाइप्सको भयो, तर पनि केही छैन। आज हामी यहाँ बर्थडे मनाउनेछौँ। फाइनल्ली रेडी भइसकेँ म चाहिँ करुणा दिदीको बर्थडेको लागि होइन। अब उतापट्टि छन् सबैजना रेडी हुँदैछन् होइन। अनि एउटालाई फेरि त्यही चाहिहाल्यो, ऊ यहाँ एउटा छ, एउटा यहाँ रेडी भएको छ। खै करुणा राई, ओइ करुणा राई, यहाँ म भ्लग बनाउँदै आउँदैछु, के चाहिँ गर्दैछ त्यहाँनिर पेटेटे गर्दै बसेर। अब यस्तो गरेको छौँ हामीले चाहिँ होइन। अब अनि एकदम धेरै गर्मी छ होइन। अब यो देखाएको चाहिँ होइन ल फेरि, यो चाहिँ फेरि डुप्लिकेट डायमन्डको रिङ हो नि फेरि। अनि अरू चाहिँ ड्युटीमै छ। अनि को हो त्यो ल्याउनु बित्तिकै अघि ड्यु खाने?
उसले दिएको हौ।
ए मन्जुलाई, ए उसलाई।
अँ उसले
ल हामी कसरी सेलिब्रेट गर्छौँ अनि भन्छु ल हजुरहरूलाई।
नुन चाख्यो,
बर्थडे फाइनल्ली केक पनि आइसकेको छ होइन। यसरी यो चाहिँ बेबीले करुणा दिदीलाई दिएको अरे गिफ्ट अरे। खै अरू सबै चिजहरू राख्नु त यहाँ अगाडि दिदी। हाम्रो बर्थडे गर्ल चाहिँ यता हुनुहुन्छ है। ऊ यहाँनिर सामानहरू छ सबै राख्नुहोस् त।
ए घोसिदिएँ मैले नि।
अहिले नघोस्नु, अँ एकछिनबाट भरे उयो बिली उयो हुन्छ। अब अहिले नै निकाली पठाएँ। खोटी कति बेला आउँछ बर्थडे सेलिब्रेट गर्नु त कति बेला हो कति बेला त्यस्तो छ होइन। अनि उयोहरू ल्याउनु न छिटो, पुटुटु प्याट प्याट गर्ने, पुटुटु प्याट प्याट के हो त्यस्तो गरेको।
अस्ति नै पनि बर्थडेमा यो लाउनु बिर्सेको, अगाडि लगाइहाल्नु पऱ्यो भनेर नि।
एकछिन कपडा चेन्ज गर्नलाई उयो गर्नु गएँ।
अनि यस्तो छ होइन। अनि हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
ए बेग्दै नि हौ।
अघि पो लगाइसक्यो त फेरि बर्थडे गर्लले त।
अनि यहाँ लाउनु बिर्सिन्छ अन्त अस्ति नै बिर्सी भएको होइन।
यस्तो छ हाम्रो बर्थडे गर्लको पारा चाहिँ। अनि फेरि येल्लै येल्लो आज चाहिँ खै दिउँसो पनि येल्लो कलरको लुगा भेटेको होइन। अनि पुरा येल्लो येल्लो लगाएको छ, तर अहिले बेलुकालाई चाहिँ फाइनल्ली सेतो कलरको लुगा लगाएको छौँ। अनि यहाँ चाहिँ खै दिदी उयो क्यान्डल, ए उयो क्यान्डल बाल्ने उयो पनि रेडी राख्नुहोस् है। हाम्रो डेकोरेसन चाहिँ कस्तो तर दुई टाइपको भयो क्या, यो कलर ए यस्तै टाइपको ल्याएको भए चाहिँ पनि कि त त्यही टाइपको ल्याउँदाखेरि हुन्थ्यो। अनि ए क्राउन पनि लाउँदैछ फाइनल्ली यहाँनिर बर्थडे गर्लले क्राउन लाएर कपाल पनि छोडिदिनुहोस् न। आज त पुरा हिरो नै भइरहेको छ त। म के साह्रो के साह्रो राम्रो।
पहिला
उता ततिर तान्नु यसरी।
ह्याप्पी
Happy birthday.
happy Birthday.
त्यो चाहिँ फोटो खिच्नुपर्छ भने त्यो चाहिँ फोन चाहिँ यसले चाहिँ यता मुखमा गर्न।
खस्दै गयो।
सबै केकतिर लगाइपठाएको।
ह्याप्पी बर्थडे, अरे ह्याप्पी बर्थडे।
अहिले यस्तो गर्दैन भयो नि ल।
Happy birthday.
हामीले चाहिँ करुणा दिदीको बर्थडे म माथि गर्नु, माथितिर के लाग्दैन, यता घोप्टो पार्ने हो कि माथिदेखि चाहिँ झर्छ।
नकराउनु न यार।
अहिले
दिदी नि
यसले चाहिँ के निकालेको दिदी हेर्नु न खालि ननिकाल्नु त्यो। अब केक काट्दाखेरि राम्रो भन्नु ह्याप्पी बर्थडे। ओइ कर्नरले कसले हान्दियो यहाँ मेरो कपालमै?
उसले
यसलाई ल्याउन आऊ भन्नु एकछिन केकमा सबै लाग्यो।
जानुहोस् न नि।
यहाँ उमा हो चाहिन्छ एकछिन मैले नाच्न मात्रै यसले। अब राम्ररी भन्ने हामीले ह्याप्पी बर्थडे। ल आइज आइज
किन निस्क्यो भनेको त नि।
दिदी सुन्नुभयो, यस्तो पनि हुन्छ? कसरी नबुझिकन बजाउँदै ल एकछिन है, एकछिन है। Happy birthday to you, happy birthday to you, happy birthday dear Karuna दिदी, happy birthday to you.
Deck बजाएको।
Happy birthday to you.
Happy
Happy birthday to you. Happy birthday to you.
म त खुवाएँ ल अलिकति।
Happy birthday, dear Karuna Didi.
म खुवाइदिन्छु दिदीलाई अलिकति।
Birthday to you.
त्यसपछि होला, त्यसपछि त आइज।
लास्टमा आउँदै कान्छी।
सबभन्दा सानो छ।
तपाईँले
Many many happy returns of the day. एकछिन पक, यहाँनिर खुवाउँदैछु, फेरि आइजाँदैछ एउटा।
कति चाहिँ हिसाब छ, कति चाहिँ हिसाब छ।
लु है, हामी पनि अलिअलि दिउँ है
कति मिठो भएछ केक त। हेर्नुहोस्, फाइनली आज चाहिँ हाम्रो दिदीको बर्थडे थियो होइन। बर्थडेमा चाहिँ अनि यसरी हामीले होइन बर्थडे चाहिँ सेलिब्रेट गऱ्यौँ। जे होस् चिसो लागिरहेछ, खोकी पनि लागिरहेछ होइन, तर पनि ठिकै छ। अब के भन्नु र अरू त, दिदीलाई ह्याप्पी बर्थडे टु you. अनि जहिले पनि हजुरको मनमा मुटुमा यसरी नै बस्न पाऊँ, सधैँ हामीलाई माया केयर यसरी नै गरिदिनुहोस्। धेरै धेरै माया। I love you, lots of love. Okay then अब हामी चाहिँ ओइ साथीहरू अब गिफ्ट ल्याऊ है एकछिन है, म गिफ्ट अब गिफ्टको आयोजना छ थोरै ल एकछिन ल।
यो
फाइनली अब बस्नुहोस् त्यहाँ। अब होइन फाइनली के भन्ने होइन, यो चाहिँ नाम पढ्नु होला हजुरले। सरप्राइज, नाम पनि भनिदिनु।
अमृता राई फ्रम नेपाल। बाफ्रे, नेपालदेखि कुरियर आइपुग्यो है यो।
यो चाहिँ मेरो तरफ से happy birthday to you, many many happy returns of the day. यो चाहिँ अनप्याक गरिहाल्नु, अनप्याक गरिहाल्नु, अनप्याक गरिहाल्नु, अनप्याक गरिहाल्नु।
गोरी त मलाई झन् छु हो।
ल मलाई पनि निकाल्नु।
फोटो चाहिँ हो जस्तो लाग्यो।
तिम्रो मनमा एकान्छा छ छैन माया।
कतिको एक्साइटेड।
क्या फोटो नै हो।
यहाँ निकाल्नु। I miss you so much केटीहरू, तिमीहरू पनि छौ। शिला, अमृता।
यहाँ छ शिला, अमृता, शिला यहाँ छ, चौधरी यहाँ छ, दारा यहाँ छ, दिदी म छु, भाते यहाँ छ।
अमृता दारे, अब अमृताको चाहिँ अनप्याक गर्ने कि भरे मात्रै गर्नु ल त्यो चाहिँ।
गर्नु गरिहालौँ न, के
गर्नु गर्नु गर्नु।
ए यहीँ बनाएको।
अमृता फाइनली मैले टेन लाएर पनि देखाउनु पर्यो।
Thank you दारू माया चैतेको आमा।
दारू अब हामी नाच्ने हो।
अब चाहिँ हैन दिदीको बर्थडे सेलिब्रेट गरेर पनि डान्स गरेर खानासाना खाएर पनि सक्यो। मेरो चाहिँ एकदम घाँटी दुखिरहेको छ, तर पनि मैले केक खाएँ, चिसोहरू खायो हैन। अनि हजुरहरूले मेरो भिडियोलाई लास्ट तक हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। आजको भ्लग चाहिँ अलिक लामो हुन्छ, तर पनि हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye. Miss you all. Lots of love guys.